सम्पूर्णमा हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। हामी नेपाली हाम्रो साहित्य कार्यक्रम तपाईको सिर्जना मेरो आवाज साथमा तपाईको सिर्जना तपाईकै आवाज कार्यक्रम लिएर आजकी प्रस्तुता म शारदा बिसुराल पाण्डे लमजुङदेखि हजुरहरूमा आज उपस्थित भइसकेकी छु। आउनुहोस्, अबको एक घण्टा यस साहित्यिक चौतारीमा हामी भलाकुसारी गर्नेछौँ। आज मिति 2082 साल अश्विन महिनाको आज 13 गते सोमबार, तदनुरूप आज सेप्टेम्बर 29 तारिक 2025। समय बढ्दै जाँदा यहाँहरूको घर आँगन नजिकै हाम्रो हिन्दूहरूको महान पर्व विजय दशमी पनि नजिकै आइरहेको छ। सम्पूर्ण नेपाली हिन्दूहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यसपालिको दसैँ पनि राम्रोसँग मनाउनु हुनेछ भन्ने आशा लागिरहेको छ। स्वदेशमा मात्र नभएर विदेशमा पनि बस्नुहुने सम्पूर्ण नेपाली बाआमा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सम्पूर्ण साहित्यिकमा कलम चलाउनुहुने अग्रज अनुजहरूलाई पनि विजय दशमीको हार्दिक शुभकामना व्यक्त गर्दछु। आज हामी नवरात्रको सातौं दिन अर्थात् आज सबैका घर घरमा फुलपाती भित्राइसकेका छौँ। यति बेला हामी आजको फुलपाती कार्यक्रम सम्पन्न गरिसकेका छौँ र यहाँ उपस्थित पनि भइसकेका छौँ। हजुरहरूमा आज यस कार्यक्रमको पर्खाइमा रहनुहुने तमाम आदरणीय व्यक्तित्वहरूलाई पनि आज फुलपाती अर्थात् नवरात्रको आज सातौँ दिन सम्पूर्णलाई म शुभकामना व्यक्त गर्दै अगाडि बढिरहन्छु हजुरहरूकै सिर्जना वाचन गर्नको निमित्त। आउनुहोस्, यस कार्यक्रमलाई हामी साहित्यिक बनाऊँ, सभ्य र भव्य बनाऊँ। हजुरहरूकै उपस्थितबाट कार्यक्रम सभ्य र भव्य बन्नेछ भन्ने मलाई आशा लागिरहेको छ। यति बेला पक्कै पनि सर्जकहरू यस कार्यक्रमको पर्खाइमा रहनुहुन्थ्यो होला। कार्यक्रमको पर्खाइमा रहनुहुने समस्त आदरणीय व्यक्तित्वहरू, अब कार्यक्रम सुरु भइसकेको छ, हजुरहरू उपस्थित भइदिनु होला। यति बेला यसै कार्यक्रमका आदरणीय संस्थापक हुनुहुन्छ सुरेश पाण्डे सर, हार्दिक नमन। आदरणीय प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक स्वागतम, साथै विजया दशमीको पनि हार्दिक शुभकामना भनेर उपस्थित हुनुभएको छ आदरणीय सुरेश पाण्डे सर। हजुरलाई पनि कार्यक्रममा स्वागत गर्दै यति बेला म हजुरलाई पनि विजय दशमी आउँदै गरेको विजय दशमीको पनि म शुभकामना टक्र्याउँदछु। सम्पूर्ण यति बेला सम्पूर्ण स्रष्टाहरू, अग्रज अनुजहरूको घर आँगनमा दसैँ पर्वले छाइसकेको छ। सबै हर्ष उल्लासमा हुनुहुन्छ, उमङ्ग छाइरहेको छ। यति बेला हामी यो खुसियाली मनाउने माहौलमा अगाडि बढिरहेका छौँ। आजको बसाइ पनि पक्कै पनि भव्य बन्नेछ भन्ने यो आशा अपेक्षा लिँदै म अगाडि बढिरहेकी छु। सदाको बसाइ झैँ आज पनि धेरै स्रष्टाहरू यस कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने आशा छ। सुरेश पाण्डे सर, कार्यक्रम सेयर गरेर चाहिँ अलिकति साथ सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। हजुरहरूका सिर्जना पनि पक्कै पनि आउनेछन् र यहाँ केही सिर्जना रहेछन् भने म पनि वाचन गर्नेछु। दसैँको माहौल चलिरहेको बेलामा चाहिँ अलिकति दसैँ पर्वकै शुभकामना, दसैँको सङ्घार 40। यहाँ म वाचन गर्नेछु एउटा कविता। पक्कै पनि हजुरहरूको उपस्थिति सँगसँगै म यति बेला हजुरहरूमा आज एउटा कविता सुरु गर्छु। कार्यक्रमको उद्घाटन हुनुभन्दा अगाडि यति बेला सुधीर थापा सर पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। कार्की डिबी दाजु हुनुहुन्छ। सुधीर थापा सर लेख्दै हुनुहुन्छ, सबै साहित्य मनमुटु तथा कुशल प्रस्तुत आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यूमा हार्दिक नमन भनेर लेख्दै हुनुहुन्छ। त्यस्तै गरी कार्की डिबी सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, मङ्गलम सबैमा भन्नुभएको छ। सुधीर थापा सरको गजल पनि मलाई प्राप्त भइसकेको छ। हजुरकै गजल म केही समयपछि पक्कै पनि वाचन गर्नेछु। यति बेलाको बसाइ भने म दुर्गा भवानीको पूजा भइराखेको बेलामा दुर्गा भवानी शीर्षकको कविता छ। दसैँकै अवसर पारेर लेखिएको यो कविता छ, हजुरहरूमा आज म सुनाउन गइरहेकी छु, सुनेर साथ दिनुहोला। हाम्रो चाड बडा दशैं शुभ रहोस्, सन्मङ्गला नौरथा, फुलपाती नवमी सबै तिथि महान, सामान्य छन् सर्वदा। पृथ्वीमा शिव शक्तिको विजय होस्, श्री वृद्धि होस् पावन, आस्थाकी प्रतिमूर्ति शक्ति परमा दुर्गा भवानी नमः। तिम्रा कोटि स्वरूप छन्ड नबधा दुर्गा भयौ चर्चित, गौरी सिद्धि र काल रात्रि सीतमा सीतका वैषट्यले चित्रित। ब्रह्मा विष्णु महेशकी पनि तिमी हौ शक्ति सन्धा हौ शक्ति संसाधना, दुर्गाको पहिलो स्वरूप सुकिली हे पुत्री, दुर्गाको पहिलो स्वरूप सुकिली हे शैलपुत्री नमः। हे काली रणचण्डिके रिपुजया हे रक्तबीजासिनी, काप्छन् शुभ निशुभ दैत्य जसको सुन्दा कराल ध्वनि। मार्यो माहिष धूम्रलोचन गर्यो पापिष्ट उन्मूलन, दुर्गाको नवमा स्वरूप सफला हे सिद्धिदात्री नमः। कुष्माण्डा यस नामबाट पूजिया चढ्थ्यो कुभिण्डो बलि, पाठो जीव बलि दिने चलनले ल्यायो बडो खलबली। आमा हुन् जगदम्बिका पशुबलि लिन्नन् बन्यौ दुर्जना, देउता मानव सन्त वत्सल जया कात्यायनी मानम। टीका फूल प्रसाद हो विजयको शोभा जमारासँग, झुक्छन् माथ मनङ्ग मान्य जनले वर्षाउँदा आशिक। राम्रो पहिरन मिष्ट भोजन दिने यो हो दशैं पावन, देऊ शान्ति समृद्धि पुण्य फलदा हे स्कन्द माता नमः। आद्या शक्ति तिमी परा परा प्रकृति हे गोरखा कालिका, हाम्रा राष्ट्रिय शक्तिपीठहरूकी मान्य बढी मालिका। होस् देश सदा सुरक्षित मिलोस् आमोद आह्लादन, आफैमा परिपूर्ण शाश्वत शिवे दुर्गा भवानी नमः। आफैमा परिपूर्ण शाश्वत शिवे दुर्गा भवानी नमः। दुर्गा भवानी नमः। सम्पूर्णलाई हार्दिक धन्यवाद। यो चाहिँ मैले तरङ्ग पुस्तक कविता सङ्ग्रह विष्णुहरि पौडेल दाजुले रचना गर्नुभएको पुस्तकबाट चाहिँ विजयदशमी दुर्गा भवानीको शीर्षकको कविता रहेछ। सोही कविता चाहिँ यहाँहरूमा आज मैले वाचन गर्न पाएँ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। सुनेर साथ दिनुहुने सम्पूर्णमा सुरेश पाण्डे सर लगायत यहाँ टिपन हराएको मान्छे कार्यक्रममा उपस्थित हुनुहुन्छ, नरेश नेपालज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, केशर बोहराज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, सुधीर थापा सर हुनुहुन्छ, केशर बोहराज्यू, हामी नेपाली हाम्रो साहित्य कुशल प्रस्तुता शारदा बिसुराल पाण्डे बहिनी लगायत उपस्थित सम्पूर्ण साहित्य अग्रज गुरुदेवज्यूहरूमा एकमुष्ट सादर नमन तथा विजयदशमीको भव्य शुभकामना भनेर मिठो प्रतिक्रियासहित उपस्थित हुनुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। स्वागत छ कार्यक्रममा र सम्पूर्ण यति बेला उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्ण सर्जकहरूलाई म विजयदशमीको शुभकामना दिँदै म अगाडि बढिरहेकी छु। आउनुहोस्, आजको कार्यक्रममा चाहिँ हामी शुभकामना पनि आदान प्रदान गर्नेछौँ, कार्यक्रममा उपस्थित हुनेछौँ र सँगसँगै अगाडि हामी प्रत्यक्ष रूपमा शुभकामना दिन पनि सक्छौँ, कार्यक्रममा जोडिन पनि सक्नुहुनेछ। हजुरको समय परिस्थिति के कस्तो छ, प्रविधिले कतिको साथ दिएको छ, आउनुहोस्, कार्यक्रममा जोडिनुहोस्। रामचन्द्र शर्मा दाजु कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, सबैमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि स्वागत छ कार्यक्रममा, नमन टक्र्याउँछु। यति बेला मलाई यहाँ एउटा कलको अनुरोध आएको छ, कृष्ण प्रसाद पौडेल जस्ता गरे दाजुको मलाई कल आएको छ, उहाँलाई मैले जोड्ने कोसिस गरिरहेकी छु। यति बेला चाहिँ हुन्छ, तर अलिकति जोडिन चाहिँ अलिकति उहाँको चाहिँ प्रविधिले अलिकति साथ दिएको छैन यति बेला। म उहाँलाई जोड्ने क्रममा अगाडि बढिरहेकी छु र एउटा गजल पनि रहेको छ। कार्यक्रमको शुभारम्भको गजल छ, आदरणीय सुधीर थापा सरको गजल छ। बहर मुतकारी मुसम्मन सालिम भनेर पठाउनु भएको छ। समरमा छु लड्दै तिमी हार मान्छौ, समरमा छु लड्दै तिमी हार मान्छौ, कुवाभित्र पौडेर संसार ठान्छौ, कुवाभित्र पौडेर संसार ठान्छौ। हिँडेको छु खोज्दै म हाम्रो किनारा, हिँडेको छु खोज्दै म हाम्रो किनारा, जलाएर यो मन तिमी दूर जान्छौ, जलाएर यो मन तिमी दूर जान्छौ। समरमा छु लड्दै तिमी हार मान्छौ, समरमा छु लड्दै तिमी हार मान्छौ, कुवाभित्र पौडेर संसार ठान्छौ। अँध्यारो रहेको छ यो रात कस्तो, अँध्यारो रहेको छ यो रात कस्तो, बिराएर बाटो कहाँसम्म लान्छौ, बिराएर बाटो कहाँसम्म लान्छौ। समरमा छु लड्दै तिमी हार मान्छौ, समरमा छु लड्दै तिमी हार मान्छौ, कुवाभित्र पौडेर संसार ठान्छौ। दुखाएर दिल सताएर आयो, दुखाएर दिल सताएर आयो, छु हिँड्दै उकाली तिमी पाउ तान्छौ, छु हिँड्दै उकाली तिमी पाउ तान्छौ। समरमा छु लड्दै तिमी हार मान्छौ, समरमा छु लड्दै तिमी हार मान्छौ, कुवाभित्र पौडेर संसार ठान्छौ। गरेको छु माया सजाएर मनमा, गरेको छु माया सजाएर मनमा, तिमी हेर्छु सस्तो कसम मात्र खान्छौ, तिमी हेर्छु सस्तो कसम मात्र खान्छौ। समरमा छु लड्दै तिमी हार मान्छौ, समरमा छु लड्दै तिमी हार मान्छौ, कुवाभित्र पौडेर संसार ठान्छौ, कुवाभित्र पौडेर संसार ठान्छौ। समरमा छु लड्दै तिमी हार मान्छौ। निकै सुन्दर गजल सम्प्रेषण गरिदिनु हुने आदरणीय सुधीर थापा सर हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यति बेला यमुना नेपालज्यू पनि कार्यक्रमलाई हेरेर साथ दिनुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा। रचना शर्माज्यू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। यमुना नेपालज्यू आहा कति राम्रो वाचन भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। जीवन कुमार अधिकारीज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। सबैमा विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भनेर उपस्थित हुनुभएको छ। आहा कति मिठो रचना वाचन भनेर सुरेश पाण्डे सर लेख्दै हुनुहुन्छ। शारदा बहिनी लगायत सबैमा नमस्कार भनेर कृष्ण प्रसाद पौडेल दाजु लेख्दै हुनुहुन्छ। उहाँलाई जोड्ने कोसिस गरेँ तर फेरि पनि जोड्न सकिएन है, के गर्नु। हार्दिक आभार कुशल प्रस्तुत आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यू, मेरो गजललाई आफ्नो अत्यन्त सुमधुर सुन्दर लाइभमा गायन गरिदिनु भएको छ भनेर लेख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। सुन्दर त अझ हुन सकेन, अलिकति कतै कतै उतार चढाव पनि भएको थियो, मैले आफैले महसुस गरेकी थिएँ, तैपनि राम्रो भनिदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। कृष्ण प्रसाद पौडेल दाजुको फेरि कल आएको छ। मैले हजुरलाई हजुरको कल यहाँसम्म आइपुगेको छ, बरु मैले यताबाट चाहिँ हजुरसम्म पुगेको पुगेन यताबाट लिन खोज्दाखेरि खै अलिकति गाह्रो भएको छ। हजुर नमस्कार, हजुर बल्ल उपस्थित हुनुभयो। नमस्कार हजुर, अलिकति गाह्रो भएको छ गत हप्तादेखि नै हजुरलाई अलिकति जोड्न अलिकति अप्ठ्यारो भएको मैले महसुस गरेकी छु।
हजुर।
के भएको छ हजुरको प्रविधि आजकल? आज चाहिँ उपस्थित हुनुभएको छ, हजुरलाई हार्दिक स्वागत छ, नमस्कार छ। विजय दशमीको शुभकामना टक्राउँदै हजुरलाई आज जोड्न पाएँ। हजुरको मुखबिन्दबाट आज पक्कै पनि सुन्नेछौँ हामी, अगाडि बढ्नु होला।
हस्, धन्यवाद शारदा बहिनी, जोडिदिनु भयो। ठुलो सङ्घर्षका बावजुद यो अवसर प्राप्त भएको छ। यहाँ र यहाँको सिङ्गो टिमप्रति हार्दिक आभार प्रकट गर्दछु। अब यहाँसँगको बसाइमा म एउटा कविता नै वाचन गरौँ कि जस्तो लाग्छ। सर्वप्रथम कविता वाचन गर्नुभन्दा अगाडि यो 2082 सालको बडा दसैँ, दीपावली, छठ र नेपाल सम्बतको एकमुष्ट रूपमा बहिनी लगायत सम्पूर्णमा एकमुष्ट मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दुर्गा भवानी माताले हामी सबैको रक्षा गरून्, कल्याण गरून् भन्दै चुड्की बजाएपछि भन्ने बोलको कविता वाचन गर्दछु। छन्द शार्दुल विक्रीडित। कविता यसरी सुरु हुन्छ। मेरो आवाज त प्रष्टै छ नि बहिनी?
हजुर एकदम प्रश्न छ, सुनिराखेको छु, म म्युटमा बसेकी छु, त्यही भएर चाहिँ हजुर अगाडि बढ्नु होला, सुनिराखिएको छ।
हस्, पुनः पनि धन्यवाद शारदा बहिनीलाई। अब मैले सुरु गरेँ। सारा वर्ग समाजका नरहरू जागुन खुबै आँटले, जाली धुर्त खराबका जनहरू टिक्लान् र के ढाँटले। सोझा जीर्ण असर्त निम्न निमुखा चित्कार गर्छन् अति, के फेरिन्न हुँदैन के युवकका आवाज घन्केपछि। हाम्रा सन्तति ती विदेशी नपुगे होला कहाँ उन्नति, पाखा फाट कुना गरा बगरमा को रोप्छ उम्दा गति। बारी खेत कुणारमा श्रम गरी सिक्दा उँचो संस्कृति, के फल्दैन किसानका 10वटा नङ्ग्रा खियाएपछि। बेसी लेक मधेसका शिखरका छन् रूपाकर्षक, बेसी लेक मधेसका शिखरका छन् रूपाकर्षक, थुमका दुर्ग पहाडका विपिनका छन् दृश्य झन् मोहक।
यस्तो प्राकृत प्राप्य दिव्य धनको को राख्छ चासो अति। फक्रुन शीघ्र किसानका युवकका सङ्घर्ष पाएपछि। खोला ताल नदी हिमाल झरना गर्थे अरे गन्थन। बुझ्थ्यो को सजिलै खराबपनको उताउलो शासन। मैना काग सुगार कोयल चरी भन्थे धुरीमा बसी। सत्ता टिक्छ निकास मिल्छ कसरी उन्माद जागेपछि। जिल्ला केन्द्र प्रदेशमा सदनमा साह्रै घचारो भयो। नारा भाषण तन्त्र मन्त्र झगडा जात्रा सधैँ देखियो। लुट्ने शिल्प बढी विकास नहुँदा के हुन्छ चिप्लो घसी। सक्छन् टिक्न कहाँ यहाँ युवकका मुड्की बजारेपछि। मान्छे आज समुद्र पारीतिरका चम्के अहो बेसरी। हाम्रा मानिस गण्यमान्य अगुवा बिग्रे खुबै के गरी। जागे सर्व युवा उदात्तपनले मान्छे गनाएपछि। हाम्रो देश अगाडि बढ्छ कसरी चुटकी बजाएपछि। हाम्रो देश अगाडि बढ्छ कसरी चुटकी बजाएपछि। चुटकी बजाएपछि। हस्, धन्यवाद बहिनी, सिधे।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। देश कसरी अगाडि बढ्छ चुड्की बजाएपछि। निकै मार्मिक सिर्जना आज यहाँ उपस्थित रहेर चाहिँ यहाँको आवाजमा सुन्न पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद छ। निकै समय, लामो समय पछाडि पनि हजुर उपस्थित हुनुभएको जस्तो लाग्छ मलाई। सधैँ उपस्थित हुने मान्छे अलिकति केही समय चाहिँ हजुरलाई अलिकति प्रविधिले पनि साथ दिएको थिएन, म बुझ्छु त्यो कुरा। र यति बेला धेरै भए पनि मिठो सिर्जना सुनाइदिनु भयो। दसैँ नजिकै गर्दा हजुरको आवाज सुन्न पाइयो। हजुरलाई अब नजिकै आउँदै गरेको विजय दशमी राम्रोसँग मनाउनु होला। हजुरको सबै परिवारलाई चाहिँ सुख शान्ति समृद्धिको कामना गर्दै हजुरलाई धेरै धेरै शुभकामना व्यक्त गर्छु र आएका प्रतिक्रियालाई पनि सम्बोधन गरेर हजुर पर्दा पछाडि रहिदिनु होला।
हस्, सर्वप्रथम त कुशल प्रस्तोता प्रखर कवयित्री शारदा बहिनीले मलाई यो सभ्य र भव्य कार्यक्रममा जोडिदिएर यो अवसर प्रदान गरिदिनु भएको छ। शारदा बहिनी र सिङ्गो टिमप्रति हार्दिक आभार प्रकट गर्दछु। पक्कै पनि यहाँले भने जस्तै कहिले प्रविधिले साथ दिँदैन, कहिले आफ्नै व्यक्तिगत कारणले म अलिकति पहिला जस्तो अलिक कम नै जोडिने गरेको छु। त्यसका लागि क्षमा प्रार्थी छु। समयले साथ दिएसम्म र प्रविधिले मलाई साथ दिएसम्म जोडिने प्रयास गर्नेछु आगामी दिनहरूमा भन्दै मेरो आवाजलाई जसले हेरेर सुनेर मनन गरिदिएर यहाँ प्रतिक्रिया राखिदिनु भएको छ, सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दछु र पर्दामा रहनुहुने स्रष्टाज्यूलाई पनि हार्दिक नमन अर्पण गर्दै शारदा बहिनीलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। जय देश, जय साहित्य, शुभरात्रि। हस्।
शुभरात्रि, शुभ पल, धन्यवाद हजुरलाई।
मिठो रचना वाचन गरेर बिदा हुनुभएका आदरणीय कृष्ण प्रसाद पौडेल दाजु हजुरलाई धेरै धेरै धन्यवाद छ। पर्दा पछाडि रहेर पनि यो साथ मैले पाउनेछु भन्ने आशा गर्दै यति बेला चाहिँ मैले जोडेकी छु आदरणीय खुसीराम डौलिया सरलाई यस कार्यक्रममा। उहाँ पनि अलिकति पछाडि पर्नु भएको हो कि जस्तो लाग्छ, अलिकति समय भयो,
हो हो हो।
सधैँ उपस्थित हुने मान्छे केही समय भयो अलिकति पातलो भएको थियो उपस्थित। हजुरलाई स्वागत छ यस कार्यक्रममा र विजय दशमी आउँदै गर्दा झन् उपस्थित हुन पाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद छ र हजुरलाई विजय दशमीको शुभकामना दिँदै यहाँ कार्यक्रममा एकैछिन अब यहाँ अलिकति जोड्ने क्रममा चाहिँ आज के भएको छ, अलिकति प्रविधिले साथ नदिएको हो कि फटाफट त्यति धेरै जोडिन अलिकति सक्नु भएको छैन। एकैछिन धैर्य गर्नु होला। केशर बोहरा सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी सुरेश पाण्डे सर मिठो मिठो प्रतिक्रिया दिएर बसिरहनु भएको छ। धना बोहराज्यू कार्यक्रमलाई हेर्नु भएको छ र धेरै धेरै यहाँ कमेन्टहरू पनि गर्नुभएको छ। उहाँले चाहिँ धेरै पटक यहाँ मिठा मिठा कमेन्ट पनि गर्नुभएको छ। हजुरलाई हार्दिक स्वागत छ यस कार्यक्रममा, सधैँ उपस्थित रहिदिनु होला। त्यस्तै गरी यहाँ चाहिँ फुनराज कोइरालाज्यू उहाँ पनि उपस्थित हुनुहुन्छ। उपस्थित सम्पूर्णमा अग्रज ज्यूहरूमा हार्दिक नमन, हार्दिक स्वागत, साथै विजय दशमीको हार्दिक शुभकामना भनेर उपस्थित हुनुभएको छ। खुनराज कोइरालाज्यू हजुरलाई पनि शुभकामना व्यक्त गर्दै कार्यक्रम हेरिदिनु सुनिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। अरुण खड्का सर पनि कार्यक्रमलाई उपस्थित हुनुभएको छ, हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत छ यस कार्यक्रममा। त्यसै गरी यहाँ अन्य रचना शर्माज्यू लगायत जति पनि यहाँ कार्यक्रमलाई हेरेर बस्नुहुने तमाम आदरणीय व्यक्तित्वहरूलाई चाहिँ यस कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रम सभ्य र भव्य बनाइदिनु होला, कार्यक्रम समय अवधिभर हेरेर साथ दिनुहोला। केशर बोहराज्यू मुक्तक सम्प्रेषण गर्नुभएको छ, हजुरलाई पनि धन्यवाद व्यक्त गर्दै यति बेला हजुरकै आवाजमा सुनाउँ त अब।
हस्, म पस्कने अनुमति चाहन्छु नि त। धेरै लामो समय पछाडिको हाम्रो भेट शारदा बहिनीले जोडिदिनु भयो, आभारी छु। अघिल्लो पटक दुई पटकसँग हाम्रो प्राविधिकले साथ दिएन, म चाहिँ तयारी थिएँ, हुन सकेन। अहिले चाहिँ संयोगवश जुटेको छ र यो वर्ष यस वर्षको दसैँ 2082 भन्ने शीर्षक राखेको छु। यो नेपालको दुःखदायी अवस्थालाई समेट्न खोजेको छु। यो चाहिँ म पहिला यो कविता भन्छु अनि शुभकामना टक्राउँछु। हस्, यस वर्षको दसैँ 2082। यस वर्ष 2082 को दसैँ, यस वर्ष 2082 को दसैँ विगत जस्तो स्वादिलो र स्वादिष्ट हुने छैन, किनकि सत्तामा बसेर मनमस्त गर्नेहरू र सत्ता बाहिर बसेर रमिता हेर्नेहरूलाई सदा खाएको जस्तो मासुको स्वाद पाइने छैन। तर यहाँका सर्वसाधारण जनताहरू भने केही अभाव, केही तनाव र दुःख भोग्न बाध्य हुनेछन्। धेरै आमाहरूको काख रित्तिएको छ। कैयौँ व्यक्तिहरू आशा र भरोसा त्यागेर गुमनाम जिन्दगी जिइरहेका छन्। धेरै छोराछोरी परदेशमा रोइरहेका छन्। यहाँ यस वर्षको दसैँमा पनि केही दुविधा, धेरै अभाव र दुःख पीर व्यथाहरू रुमालिएको छ। कसैको घर जलेको छ त कसैको मन जलेको छ। कतिका त नोटका बिटा बिटा र भकारी र गोदामै जलेका छन्। यस वर्ष ठुला नेताहरूको शुभकामना आउने छैन कुनै पत्रिकामा। ठुला दसैँ मान्नेहरू र उल्टो दसैँ मान्नेहरूको तुक रहने छैन। सर्वसाधारणको दसैँ र गरिबको दसैँ भने विगत जस्तै हुनेछ। सर्वसाधारणको दसैँ र गरिबको दसैँ भने विगत जस्तै हुनेछ। घर घर चाहेर दसैँको जोहो गर्न उत्साह र उमङ्ग बिनाको ऋणको बोझमाथिको बोझ थपिनेछ। हुन त ठुला र घरानीहरूलाई सहरमा अमेरिका, बेलायत र अस्ट्रेलियाबाट शुभकामनाको ओहिरो लाग्नेछ, तर सहरबाट गाउँ, पल्लो गाउँ, पल्लो गाउँ र कसैको गाउँ गाउँतिर कसैको लिफा भएर लगाइ नसक्दै दसैँको टिका कुनै बहादुर नेपाली परदेशी पुग्ने छैन। सुदूर पश्चिमका गाउँहरूमा, सुदूर गाउँको अनाम झुप्रोमा एक्कासी खुसी उदाउने छैन, किनकि रगतले लतपतिएका जुत्ताहरू र रक्तरञ्जित टाटाहरू आँखाबाट हटेका छैनन्। गोलो पृथ्वीको एक कुनामा अन्धकारले छाएको यो क्षण फेरिने छैनन् नयाँ कपडाहरू, फेरिने छैनन् घरका रङहरू अनि दलिनका खामाहरू। यो निर्जीव सहरको ताजा अपडेटहरूले कसैको पनि घर फर्कने साइड जुर्ने छैन, हरियो बाटो खुल्ने छैन। त्यसैले यस वर्षको दसैँ सडकमा लतपतिको यस वर्षको दसैँ सडकमा फालिएको बम जस्तै र अघोषित रूपमा लागेको कर्फ्यू जस्तै दसैँ पनि अघोषित हुनेछ। यस वर्षको दसैँ पनि अघोषित हुनेछ। यति पस्क्यो।
आहा, निकै सुन्दर सिर्जना पस्किदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। अहिलेको यो देशको परिस्थितिलाई चाहिँ समेटेर कविता रचना गर्नुहुने आदरणीय खुसीराम डौलिया सर, हजुरलाई हार्दिक आभार व्यक्त गर्छु। यो समसामयिक घटनालाई उजागर गर्नुहुने हजुरका शब्दलाई हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। र यति भन्दै फेरि पनि अब हामी लामो कुराकानी भन्दा पनि हजुरको सिर्जना त अति नै राम्रो छ र धेरै प्रतिक्रियाहरू पनि प्राप्त भइसकेका छन्। र हामी यस दिनमा चाहिँ आज हामी कविता त सुनिराखेकै छौँ, गत दिनहरूमा पनि सुनिराखेकै छौँ र विशेष गरी आज हामी विशेष दिनमा पनि छौँ। दसैँको माहौल छाइरहेको छ। यो नेपालीहरूको एकदमै महान ठुलो बडा दसैँ पनि हो। हजुर त विदेशमै हुनुहुन्छ होइन र?
विदेशमै हो, विदेशमै छु।
हजुर, विदेशमै हुनुहुन्छ, पक्कै पनि दसैँ त मनाउनुहुन्छ होला नि उहाँ फ्यामिलीमा हुनुहुन्छ, पक्कै पनि विदेशमै रहेर भए पनि आफ्नो परिवारमा खुसी रमाउनु होला, राम्रोसँग दसैँ मनाउनु होला, यही शुभकामना व्यक्त गर्दै अहिले भने छुट्छौँ।
दसैँ हो मानिन्छ।
आएका प्रतिक्रियालाई आफ्नो भनाइ राखिदिनु होला।
हस् हस् शारदा बहिनी, मलाई जोडिदिनु भयो, कविता वाचन अवसर दिनुभएकोमा हार्दिक नमन टक्राउन चाहन्छु र पर्दा पछाडिबाट आएका प्रतिक्रियाहरूलाई सहर्ष स्वीकार गर्दै उहाँहरूलाई आभार व्यक्त गर्दछु र विजया दशैं 2082 को पुनित अवसरमा हार्दिक तथा मङ्गलमय शुभकामना टक्राउँदै पर्दा पछाडि बस्ने अनुमति चाहन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। हस्, शुभरात्रि, शुभ दिन हजुरलाई चाहिँ। अहिले हाल अमेरिका बस्दै गर्नुभएका आदरणीय खुसीराम डौलिया सर कार्यक्रममा उपस्थित भएर चाहिँ मिठो सिर्जना वाचन गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला धेरै सिर्जनाहरू पनि मलाई प्राप्त भएका छन्। त्यसै गरी यहाँहरूको उपस्थितिलाई पनि मैले मध्यनजर गरिरहेकी छु। गम्भीर दुवाडी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ, कार्की डिबी दाजु पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। हजुरहरूलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। कोही हुनुहुन्छ कि यति बेला कार्की डिबी दाजुले मलाई कल पठाउनु भएको रहेछ, उहाँलाई पनि मैले जोड्ने कोसिस गरेँ। र यति बेला फेरि म ढिला नगरिकन चाहिँ हाम्रो कार्यक्रममा एउटा सिर्जना म वाचन गर्छु। कार्की डिबी दाजु हजुरलाई नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। हजुरले वाचन गर्नुहुन्छ पहिला?
आवाज अलिकति मधुर आएको छ हजुरको आवाज। म यहाँ एउटा सिर्जना वाचन गर्छु, त्यस पछाडि हजुर त्यो कार्यक्रममा गाउनुभन्दा अगाडि, हरिवन्दना गाउनुभन्दा अगाडि मोबाइलको चाहिँ भोल्युम अलिकति ठुलो बनाएर बस्दै गर्नुहोला।
ल हस्।
दसैँको सङ्घार भन्ने शीर्षकको यो एउटा स्रगमुनि छन्दको कविता पनि यहाँ यस बुकमा रहेको रहेछ, म वाचन गर्छु। फुलपाती विशेष छ, त्यसैले मैले यहाँ चाहिँ वाचन गर्ने कोसिस गरेँ। फुलपाती फुलपाती फुली रङ्गियो आँगन, बालै बालिका जुट्दछन् नाचन, गाउँछन् यो दसैँमा चिची खाउला, बेसना नयाँ दक्षिणा पाउला, बेसना नयाँ दक्षिणा पाउला। रङ्गे पोतिए बाटुले ती घर, चन्द्रका सूर्यका छन् बुटा सुन्दर, जोड्नमा ध्यान छन् चाहिने साधना, के गरौँ झै भई हाँसिने यो मन, के गरौँ झै भई हाँसी हौसिने यो मन। चाडमा हर्ष हो सोच्दछौँ दम्पति, मागको पूर्ति भई फुर्किउन् सन्तति, हालिदिउँ हल्लिने मच्चिने हुन् पिङा, लोक आनन्दमा तैरियो छिनछिना, लोक आनन्दमा तैरियो छिनछिना। किन्तु छन् मर्ममा वेदना यो घडी, यो नयाँ रोगले खोसियो नोकरी, आय पेसा सबै पल्टिए टाट छन्, रोग यो फैलिँदा ओइलियो आँट झन्, रोग यो फैलिँदा ओइलियो आँट झन्। किन्नु पापा चिची के गरी घाँगर, प्रेयसी खोज्दछिन् चोलिया च्यादर। दिनदिनै रितियो जे भयो बाकस, भाउ झन् चौगुना हच्कियो ल्याकत, भाउ झन् चौगुना हच्कियो ल्याकत। दुःख छन् दर्द छन् सिस्नु भो व्यञ्जन, छैन नानान मुखे खै मनोरञ्जन। श्री भवानी कृपा मात्र आधार छ, फुलपाती दिएमा नमस्कार छ, फुलपाती दिए मा नमस्कार छ। धन्यवाद छ सुनेर साथ दिनुहुने तमाम आदरणीय व्यक्तिहरूलाई। मिठो सिर्जना यो फुलपाती विशेष रहेको हुनाले आजको दिन फुलपाती भित्र्याउने दिन, हामी नवरात्रको सातौं दिनमा पनि रहेको हुनाले विशेष कविता चाहिँ आज वाचन गर्दा अलिकति उपयुक्त हुन्छ भन्ने ठानेर मैले यस कविता पनि यहाँहरूमाझ राखेँ। सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्छु। कमल बगालेज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ यति बेला, गम्भीर दुवारी सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। आहा, अत्यन्तै सुन्दर मिठो सिर्जना एवं दिव्य मनोहर वाचन दुवै सर्जकहरूलाई हार्दिक नमन भनेर यहाँ लेख्दै हुनुहुन्थ्यो कसले, गम्भीर दुवारी सर होला। कमल बगाले सरले पनि मिठो मिठो प्रतिक्रिया दिनुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। त्यस्तै गरी आदरणीय देवी पन्थी सर एकदम चारुकार हुनुहुन्छ, उहाँले एउटा चारु पनि सम्प्रेषण गर्नुभएको छ, उहाँको चारु पनि पक्कै पनि म वाचन गर्नेछु। यति बेला चाहिँ यो देवीको वन्दना हामी पक्कै पनि सुन्नेछौँ। यहाँ कार्की टिभी दाजु उपस्थित भइसक्नु भएको छ, उहाँले सधैँ हरिवन्दना सुनाउनुहुन्थ्यो, आज चाहिँ देवीको वन्दना सुनाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। मेरो आफ्नो यो कुरा मात्रै भनेको, तैपनि अब के सुनाउनुहुन्छ हामी उहाँलाई चाहिँ सुन्नेछौँ। अबको समय उहाँलाई अगाडि बढाइदिनु होला।
हस्, धन्यवाद कुशल प्रस्तोताले मलाई जोडिदिनु भएको छ।
आवाज एकदमै सानो आएको छ त हजुर।
आवाज त यत्तिकै छ, यहाँभन्दा बढी त बढ्दैन होला।
यहाँ अरू स्रष्टाहरूले के कस्तो सुन्नुभएको छ मलाई कृपया
आवाज सुन्ने छैन? कमलजीले भन्न सक्नुहुन्छ
जानकारी गराइदिनु होला। मैले त एकदम मलिनो सुनेकै छैन भन्दा पनि हुन्छ। हजुरहरूले सुन्नुभएको छ भने ठिकै छ, उहाँ अगाडि बढ्नुहुन्छ।
हो र?
हजुरहरूले सुन्नुभएको छ कि छैन मलाई प्रतिक्रिया दिनु होला, जानकारी गराइदिनु होला। हजुर बाहिर पर्दा पछाडि रहेर साथ सहयोग गरिदिनु हुनेले
कसैले भनिदिँदा ठिक हुन्छ। होस्, म वाचन गर्छु।
उहाँको आवाज के कस्तो छ मलाई कृपया जानकारी पाऊँ हजुर। हुन्छ हजुर, अगाडि बढ्नु होला।
कुशल प्रस्तोताले मलाई जोडिदिनु भएको छ। आवाज ठिक छ भन्नुभएको छ, ठिकै छ। आवाज ठिक छ, आएको छ भन्नुभएको छ, बाहिरी आवाज ठिकै रहेछ।
आएको छ आवाज, अलि सानो छ भन्नुभएको छ सुरेश पाण्डे सर।
हस्
आवाज ठिक छ भन्नुहुन्छ। हुन्छ हुन्छ हजुर, अगाडि बढ्नु होला है।
हस्, धन्यवाद कुशल प्रस्तोताले मलाई जोडिदिनु भएको छ र यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा एकमुष्ट नमन टक्राउँदै म कार्की डिबी सुनल नवलपरासीबाट आज फुलपातीको मङ्गलमय शुभकामना साथै विजयादशमी 2082 को मङ्गलमय शुभकामना व्यक्त गर्दै म कार्की डिबी वन्दना, माताका वन्दनाहरू पनि छन्, तर आज मैले फेरि हरिवन्दनालाई नि अगाडि सार्ने प्रयास गर्नेछु। माता हमेसा हाम्रो मनमै छन्। म वन्दना सुरु गर्छु। ल र ल र ल ल जपौँ सबैले मिली श्री हरिको नाम, पाइन्छ होला पक्कै त्यही प्रभु धाम। जपौँ सबैले मिली श्री हरिको नाम, पाइन्छ होला पक्कै त्यही प्रभु धाम। जपौँ सबैले मिली। सुकर्मले सबैको हित गर्दछ यहाँ, जीवनका हरेक पाइला अघि सर्दछ यहाँ।
सुकर्मले सबैको हित गर्दछ यहाँ, जीवनका हरेक पाइला अघि सर्दछ यहाँ। नाम जाप गर्न चाहिँदैन दाम, नाम जाप गर्न चाहिँदैन दाम। जपौँ सबैले मिली श्री हरिको नाम, पाइन्छ होला पक्कै त्यही प्रभु धाम। जपौँ सबैले मिली। प्रभु नभए साथ आत्मा रुन्छ त्यहाँ, श्री हरिले मनका कुरा सुन्छ त्यहाँ। प्रभु नभए साथ आत्मा रुन्छ त्यहाँ, श्री हरिले मनका कुरा मात्र सुन्छ त्यहाँ। खोलौँ प्रभु नाम खुसीले बन्द खाम, पाइन्छ होला पक्कै त्यही प्रभु धाम। जपौँ सबैले मिली श्री हरिको नाम, पाइन्छ होला पक्कै त्यही प्रभु धाम। जपौँ सबैले मिली श्री हरिको नाम, जपौँ सबैले मिली श्री हरिको नाम। इति श्री हरि वन्दना समापनम। धन्यवाद। म्युटमा हुनुहुन्छ सञ्चालिकाजी, म्युटमा हुनुहुन्छ। म्युट छ, म्युट छ, अझै पनि म्युट खुले छैन, म्युट खुलेकै छैन हजुर। हस्, जसले यो कार्यक्रम हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, प्रतिक्रिया जनाइदिनु भएको छ, उहाँप्रति म सदैव कृतज्ञ रहँदै पर्दामा उपस्थित कुशल प्रस्तोतामा हरिको माया बनिरहोस्। हरि कृपाले आजको कार्यक्रम प्रविधि मैत्री एवं भव्य बनोस्। जय साहित्य।
नमस्कार, तपाईँ म्युटमा हुनुहुन्छ सञ्चालिकाज्यू, म्युट अन गर्नु त। म्युटमा बोलिरहनु भएको छ तपाईँ।
हजुर हजुर, सुन्दै हुनुहुन्छ? हजुरलाई हार्दिक नमन छ।
हजुर हजुर हजुर, नमस्कार।
हजुर नमस्कार। यहाँ मेरो म्युट भएको रहेछ। उहाँ के अरे कार्की डिबी दाजुको केही आवाज नसुनेको हुँदा मेरो पनि उहाँले सुन्न सक्नु भएन छ। हुन्छ, हजुरलाई हार्दिक स्वागत गर्ने। यति बेला चाहिँ मैले एउटा गजल गाउँछु, त्यस पछाडि हजुरलाई समय दिन्छु है।
हुन्छ हुन्छ,
टिपन हराएको मान्छे उहाँको गजल रहेको छ। मुलुकलाई के गुण लगाएछु मैले, मुलुकलाई के गुण लगाएछु मैले। सधैँ आँसु गहमा सजाएछु मैले, सधैँ आँसु गहमा सजाएछु मैले। चमत्कारको सृष्टि यो भोग्नलाई, चमत्कारको सृष्टि यो भोग्नलाई, चमत्कारको सृष्टि यो भोग्नलाई। फगत निम छरोपन कमाएछु मैले, फगत निम छरोपन कमाएछु मैले। मुलुकलाई के गुण लगाएछु मैले। बिना योग्यता वंशका चैनमा छन्, बिना योग्यता वंशका चैनमा छन्, बिना योग्यता वंशका चैनमा छन्। जेहन्दार खाडे पठाएछु मैले, जेहन्दार खाडे पठाएछु मैले। मुलुकलाई के गुण लगाएछु मैले। के हो कर्म फल यो कि प्रारब्ध नै हो, कि हो कर्म फल यो कि प्रारब्ध नै हो, कि हो कर्म फल यो कि प्रारब्ध नै हो। जीवन बुझ्न चासो बढाएछु मैले, जीवन बुझ्न चासो बढाएछु मैले। मुलुकलाई के गुण लगाएछु मैले। बजिरका कुरा सुन्न छाडौँ सङ्गाती, बजिरका कुरा सुन्न छाडौँ सङ्गाती, बजिरका कुरा सुन्न छाडौँ सङ्गाती। उठान्दैन साह्रै दबाएछु मैले, उठान्दैन साह्रै दबाएछु मैले। मुलुकलाई के गुण लगाएछु मैले। सधैँ आँसु गहमा सजाएछु मैले, सधैँ आँसु गहमा सजाएछु मैले। हार्दिक आभार व्यक्त गर्छु टिपन हराएको मान्छे हजुरको सुन्दर गजल गाउने यो अवसर पाएको हुँदा हजुरप्रति आभार व्यक्त गर्छु। यति बेला हाम्रो मञ्चमा हुनुहुन्छ भुवन गाउँले, उहाँ कार्यक्रममा जोडिनु भएको छ र उहाँको आवाज पनि हामी सुन्नेछौँ। यति बेला धेरै सर्जकहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ। गम्भीर दुवारी सरको पनि गजल प्राप्त भएको छ, उहाँको गजल पनि म केही समयपछि अवश्य पनि वाचन गर्नेछु। यति बेला भुवन गाउँलेज्यू हजुर अगाडि बढिदिनु होला, म यति बेलाको समय हजुरलाई प्रदान गरिसकेकी छु। हुन्छ, हजुर अगाडि बढ्नुहोला।
हस्, नमस्कार। म भुवन गाउँले, खोटाङको सुदूर गाउँबाट म गजल जस्ता शेरहरू सुनाउँछु। गजल सिक्दै गरेको मान्छे म 5 शेर सुनाउनेछु। यो जेनजी आन्दोलनपछि केही लेख्न सकिरहेको थिइनँ, यो पहिलो लेखाइ हो मेरो। जेनजी आन्दोलनपछिको पहिलो लेखाइ हो। म वाचन गर्छु। गम्भीर दवारीज्यूलाई देखिरहेको छु, नमन गर्दछु। सम्पूर्णलाई सर्जकहरूलाई नमन गर्दै, कसैको निर्गतिलो, कसैको निर्गतिलो भएर कसैको खास भएर, कसैको निर्गतिलो भएर कसैको खास भएर, बाँच्ने छु भरोसा भएर बा आमाको आश भएर, कसैको निर्गतिलो होला कसैको खास भएर, बाँच्ने छु भरोसा भएर बा आमाको आश भएर। उत्साह बोकेर जागेका छन् आज युवाहरू, उत्साह बोकेर जागेका छन् आज युवाहरू, बस्दैनन् सबै दलालहरूको दास भएर, बस्दैनन् अब सबै दलालहरूको दास भएर, कसैको निर्गतिलो होला कसैको खास भएर, बस्दैनन्। उत्साह बोकेर जागेका छन् युवाहरू आज, उत्साह बोकेर जागेका छन् आज युवाहरू, बस्दैनन् सबै दलालहरूको दास भएर, कसैको निर्गतिलो भएर कसैको खास भएर। हामी पसिना बगाउने छौँ देश बनाउनका लागि, हामी पसिना बगाउने छौँ देश बनाउनका लागि, उठ्नेछौँ प्रगतिको आँधी हुरी र बतास भएर, उठ्नेछौँ अब प्रगतिको आँधी हुरी र बतास भएर, कसैको निर्गतिलो होला कसैको खास भएर। एउटा सन्तान शहीद भयो मातृभूमिका लागि हिजो, एउटा सन्तान शहीद भयो मातृभूमिका लागि हिजो, म फर्किनेछु आमा, म फर्किनेछु आमा हजुरको खुसीको सास भएर, म फर्किनेछु आमा हजुरको खुसीको सास भएर, कसैको मृगतिलो होला कसैको खास भएर। देश देश हाँस्नेछ आमा नझार्नु आँसु अब, देश हाँस्नेछ आमा नझार्नु अब आँसुहरू, देश देश हाँस्नेछ आमा नझार्नु अब आँसु। अन्तिम शेरमा छु। देश हाँस्नेछ आमा नझार्नु अब आँसु, तिम्रा सन्तान आउनेछन् सिंह आकाश भएर, तिम्रा सन्तान फर्कनेछन् सिंह आकाश भएर, देश हाँस्नेछ आमा नझार्नु अब आँसु, तिम्रा सन्तान फर्कनेछन् सिंह आकाश भएर, कसैको निर्गतिलो होला कसैको खास भएर, बाँच्ने छु भरोसा भएर बा आमाको आश भएर, बाँच्ने छु म भरोसा भएर बा आमाको आश भएर। धन्यवाद हजुर, मैले त्यस्तै गजल पढेँ।
हजुर, हजुरलाई हार्दिक आभार व्यक्त गर्छु। यो समसामयिक घटनालाई उजागर गरेर चाहिँ आफ्नो मिठो शैलीमा चाहिँ आफ्नो कविता प्रस्तुत गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। मैले पहिलोचोटि जोडेको हो कि गत हप्ता अरू अन्य दिनहरूमा पनि हजुर जोडिनु भएको थियो? हजुर,
म पहिलोचोटि हो यो हजुरको कार्यक्रममा।
पक्कै पनि मलाई पनि त्यस्तै लागिरहेको छ। हजुर पहिलोचोटि यस कार्यक्रममा उपस्थित हुँदै गर्नुहुन्छ जस्तो लाग्छ, तर पहिलोचोटि उपस्थित भए पनि
म यो कार्यक्रममा चाहिँ म दोस्रोचोटि हो। निकै अगाडि हामी पुगेका थियौँ। यो चाहिँ हजुरसँग चाहिँ म पहिलोचोटि हो।
त्यही त नि नयाँ नयाँ स्रष्टाहरूलाई चाहिँ के छ भन्दा यो हाम्रो प्रविधिले चाहिँ अलिकति अन्धकार बनाएको छ, त्यसैले नयाँ स्रष्टाहरूलाई चाहिँ हामीले चिन्न पनि सकिरहेका छैनौँ। यति बेला यो आवाज मात्रैबाट नचिनिँदो रहेछ, त्यसैले हजुरहरूको अनुहार चाहिँ हामी नयाँ स्रष्टाहरूलाई चाहिँ हामीले चिन्न सकेका छैनौँ। यो अलिकति दुःखको कुरा यही छ, नत्र हामी पछि प्रविधि सहज बनेछ भने हजुरहरूको अनुहार पनि हामी राम्रोसँग निहाल्नेछौँ, चिन्नेछौँ। र यति बेला हजुरलाई कार्यक्रमको पहिलोचोटि उपस्थित हुनुभएको छ यस्तो रमाइलो माहौलमा, दसैँ नवरात्रको दिनमा चाहिँ हजुर उपस्थित हुनुभएको छ। हजुरलाई विजय दशमीको शुभकामना व्यक्त गर्दै अहिले भने छुट्छौँ, आएका प्रतिक्रियालाई आफ्नो भनाइ राखिदिनु होला।
हुन्छ, सर्वप्रथम जोडेर यो अवसर उपलब्ध गराइदिनु भयो, हजुरहरूलाई विशेष आभार व्यक्त गर्दछु। र यहाँ मैले सुधीर थापाज्यूलाई देखिरहेको छु, सम्पूर्ण प्रतिक्रियाहरू सूर्यबारजी छन् भन्दै म पर्दा पछाडि रहेर साथ दिने बाचा गर्दछु। जय देश, जय साहित्य।
शुभरात्रि, शुभ पल हस्। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला अलिकति स्रष्टाहरूको आवाज चाहिँ अलिकति किन मलाई एकदम मधुर आइरहेको छ, त्यसैले राम्रोसँग चाहिँ मैले सुन्न पनि सकिरहेको छैन। हामी कार्यक्रमको एकदम अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। यति बेला फेरि पनि एउटा गजल हजुरहरूमाझ।
गम्भीर दुवाडी सर हुनुहुन्छ, उहाँको गजल छ। मुक्तकारी मुसम्मन सालीमा नै रहेको छ। कहाँ डुल्न सक्छौ चराचर जगत यो, कहाँ डुल्न सक्छौ चराचर जगत यो, कहाँ झुल्न सक्छौ सरासर फगत यो, कहाँ झुल्न सक्छौ सरासर फगत यो। उसैले दिएको मुटुभित्र धड्कन, उसैले दिएको मुटुभित्र धड्कन। कहाँ चुस्न सक्छौ बरोबर रगत यो, कहाँ डुल्न सक्छौ चराचर जगत यो, कहाँ डुल्न सक्छौ चराचर जगत यो। छ बेकार बन्दै दशाभित्र जीवन, छ बेकार बन्दै दशाभित्र जीवन, कहाँ पुज्न सक्छौ सहोदर भगत यो, कहाँ डुल्न सक्छौ चराचर जगत यो, कहाँ झुल्न सक्छौ सरासर भगत यो। छयो ढल्नु चोला हरे राम जप्दै, छयो ढल्नु चोला हरे राम जप्दै, कहाँ धन्न सक्छौ शिरोधर लगत यो, कहाँ डुल्न सक्छौ चराचर जगत यो। सधैँ हुन्न एकै कसैको जगतमा, सधैँ हुन्न एकै कसैको जगतमा, हुँदा घाउ ठुलो बनेको छ खत यो, कहाँ डुल्न सक्छौ चराचर जगत यो, कहाँ झुल्न सक्छौ सरासर भगत यो। एकदमै मिठो सिर्जना गजल सम्प्रेषण गर्नुहुने आदरणीय गम्भीर दुवाडी सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि हजुरहरूकै सिर्जनाहरूलाई हेर्ने कोसिस गरेछन्। मैया लामिछानेज्यू पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, राम्रो भनेर लेख्नु भएको छ। भुवन गाउँले उहाँ कार्यक्रममा उपस्थित रहेर चाहिँ बिदा भइसक्नु भएको छ। यति बेला फेरि पनि एउटा मलाई चारो राग बिराग देवी पन्थी सरले चाहिँ पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। एकदमै अब्बल चारुकार हुनुहुन्छ उहाँ। त्यस्तै गरी रणबहादुर बुढाथोकी, उहाँलाई मैले धेरैचोटि कलमा जोड्ने कोसिस गरेँ, आज के सम्भव भएन। आहा दमदार भन्नुभएको छ, कार्यक्रम राम्रो भन्नुभएको छ। त्यस्तै गरी यति बेला सम्पूर्ण उपस्थित सर्जकहरूलाई दुर्गा भवानीको आशीर्वाद रहिरहोस् भन्दै फेरि पनि एउटा चारो वाचन गर्छु। त्यस पछाडि भने हाम्रो नियमित समय पनि सकिसकेको छ र तैपनि यहाँका रचनाहरू चाहिँ छन् भने म अवश्य पनि वाचन गरेर नै छुट्नेछु। चारो राग विराग भनेर सम्प्रेषण गर्नुभएको छ आदरणीय देवी पन्थी सरले, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। राग विराग यसरी सुरु हुन्छ। यिनै हुन् गद्दार जसले देश बेचेका छन्, यिनै हुन् गद्दार जसले देश बेचेका छन्, विदेशी आउँदा सहर्ष ढोका खोलेका छन्, विदेशी आउँदा सहर्ष ढोका खोलेका छन्, राष्ट्र ऋणमा छ।
राष्ट्र ऋणमा छ जनता छन् भोकै बसेका, राष्ट्र ऋणमा छ जनता छन् भोकै बसेका, यिनकै कारणले अनेक कष्ट भोगेका छन्। यिनै हुन् गद्दार जसले देश बेचेका छन्। अकुत सम्पत्ति कमाउने नेतालाई त, अकुत सम्पत्ति कमाउने नेतालाई त जेन्जीहरूले अपराधी नै ठानेका छन्। यिनै हुन् गद्दार जसले देश बेचेका छन्। विदेशी आउँदा सहर्ष ढोका खोलेका छन्। नेपो बेबी यो देशको, नेपो बेबी यो देशको पुरानो रोग नै हो। नेपो बेबी यो देशको पुरानो रोग नै हो। नेताले आफ्ना छोराछोरी मात्र देखेका छन्। यिनै हुन् गद्दार जसले देश बेचेका छन्। विदेशी आउँदा सहर्ष ढोका खोलेका छन्। भ्रष्टाचारीका सन्तान, भ्रष्टाचारीका सन्तान सधैँ मोज मस्तीमा, भ्रष्टाचारीका सन्तान सधैँ मोज मस्तीमा, गरिबका छोराछोरीलाई बाटो छेकेका छन्। यिनै हुन् गद्दार जसले देश बेचेका छन्। विदेशी आउँदा सहर्ष ढोका खोलेका छन्।